अघि भोकले यस्तै भएको थिएँ, अहिले खाइसकेर यस्तै भयो।
खाएपछि त अब केही
प्रभु हल्लिँदैन त यी धेर भएर यहाँ हेर्नु। तपाईँहरूलाई मैले बार बार भन्ने गरेको छु, प्रेम गर्नुहोस् त राधा कृष्णको जस्तो पवित्र, निश्चल, एकदम निस्वार्थ।
Hi everyone, welcome to my vlog Manu Armu vlog. आज त पश्चिमबाटै घाम झुल्केछ कि क्या हो, अर्णवीले यति धेरै पछि भ्लग बनायो भनेर गाली गर्नुहुन्छ होला, गरे गर्नुहोस्, मलाई मतलब छैन। आज चाहिँ मेरो घरमा चाहिँ एकदम नयाँ गेस्ट आउनु भएको छ, त्यो भएर मैले भ्लग बनाएको है। किनभने हजुरहरूलाई पनि थाहा होस् को रहेछ, को चाहिँ आएछ त अर्णवीको घरमा, किन आएछ त भनेर लागिरह होला। त्यो चाहिँ म बिस्तारै भन्छु, भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि यो चाहिँ हजुरहरूलाई पनि काम लाग्न सक्छ भनेर बनाएको है भ्लग। अल्छी गरी गरी बनाएको नि, फेरि तपाईँहरूको लागि बनाएको नि, यति कुरा चाहिँ याद गर्नु। ल अनि के छ, सन्चै हुनुहुन्छ सबैजना? आज चाहिँ म घरमै एकदम धेरै ह्याप्पी भएर बसिरहेको छु। मेरो गेस्ट चाहिँ उहाँ हुन्छ। हेलो बहिनी, हजुर के गर्न आउनुभएको भनिदिनु
हेलो, म चाहिँ नेल्सको सर्भिसको लागि आएको हो, होम सर्भिसको लागि आएको हो।
हो।
हजुर,
हजुरको सर्भिसको मतलब नेलको उसको नाम चाहिँ,
नेल्स बाई क्यानी।
हजुरको टिकटक आइडी पनि त्यही छ होइन?
हजुर हजुर म्याम।
सुन्नुभयो, नेल्स बाई क्याने छ। हजुरहरूले टिकटकमा पनि सर्च गर्न सक्नुहुन्छ। मैले यो नेल्सको काम सकिसकेपछि एउटा भिडियो बनाएर उहाँको त्यो टिकटक आइडीलाई मेन्सन पनि गरिदिन्छु। यदि हजुरहरूलाई पनि कतै जान अल्छी लाग्छ, घरमै बसेर राम्री हुन मन लाग्छ, हात खुट्टाको नङ एकदम टिलिक्क बनाउनु मन लाग्छ भने चाहिँ हजुरहरूले होम सर्भिस दिनुभएको छ बहिनीहरूले, उहाँहरूलाई कन्ट्याक्ट गरेर चाहिँ आफ्नै घरमा बोलाएर यसो चिया सिया चाहिँ खुवाउनुपर्छ क्या बहिनीहरूलाई। हाँस्दैछिन्। अनि यसरी आफ्नै घरमा यसरी सर्भिस दिन्छ उनीहरूले, त्यो पनि हाम्रो लागि धेरै ठुलो कुरा हो होइन। उनीहरूको यो कामलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। यदि हजुरहरूलाई पनि यस्तो घरमै नेल्सहरू बनाउनु मन लाग्छ, बाहिर धुलो धुवामा नजाउँ घरमै बोलाउँ न भनेर चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले टिकटकमा चाहिँ मेन्सन गरिदिन्छु, फलो गर्नुहोस्, चाहिन्छ भने उनीहरूलाई कन्ट्याक्ट गर्नु होला। ल अहिले पछि अब नेल बनाइदिँदैछिन्। अब नेल बनाइसकेपछि कस्तो हुन्छ मैले देखाउँछु। यस्तो छ अवस्था है गाइज। है गाइज, मेरो नङ चाहिँ सफा के भन्छ क्लिन गर्दैछ, क्युटिकलहरू निकालिरह।
क्युटिकल।
के बोल्नु बोल्नु पो भयो, के बोल्नु बोल्नु भयो। अब यति सकेर म उहाँ जानु छ बुढा नीलकण्ठ मन्दिर। यो सकेर खासमा म अघि जानुपर्ने मान्छे, खासमा तिमीलाई मैले धोका नदिनको लागि हो नि खान्छु थाहा बहिनी, किन भन न, दिदीले उता जाने भन्नुभयो होइन, अनि अब तिमीलाई बोलाइसकेको थियो, अनि त्यसपछि अब तिमीलाई क्यान्सल गर्न पनि कस्तो कस्तो लाग्यो क्या।
ए हो र? हजुर हजुर हजुर।
अनि उनीहरूको अब कति धेरै कामहरू हुन्छ, कहाँ यसरी धोका दिनु जस्तो लाग्यो।
ए
अनि फेरि अनि चाँडो गर कि चाँडो गर भन्दै हुन्थ्यो, दिदी मेरो त 2 बज्छ होला आउँदा त भनेर अनि भने।
हजुर हजुर। ए
सुन्ता दिदी हजुरलाई के हस्पिटल जाने हो गर्दै हुन्थ्यो, अपोइन्टमेन्ट छ भनेको थिएँ। अनि हस्पिटल होइन कि घरमै राम्री,
सेप चाहिँ कुन गरिदिनु म्याम?
त्यो आलमन्ड सेप, अनि घरमै राम्री उनीहरूलाई बोलाइसकेको थिएँ नि त बहिनीलाई, धोका दिनु हुँदैन, म त धोका दिने काम त कहिले पनि गर्दिनँ थाहा होला, त्यही भएर अनि बरु बिस्तारै यो काम चाहिँ सकाएर अनि आउँछु मन्दिर, घुमघाम गरौँला। यही भ्लगमा हुन्छ है मन्दिर दर्शन पनि नेलको पनि एउटै। आलमन्ड सेपमै मनपर्छ हौ मलाई त।
हुन्छ।
ल गाइस, मेरो चाहिँ नेल सुक्दैछ है, यो चाहिँ भइसकेको छ। यसलाई भन्छ क्याट I nail. कस्तो भयो हेर्नु त, राम्रो लाग्यो। मैले चाहिँ यो गरेको थिइनँ होइन, फर्स्ट टाइम गरेको, अनि जस मलाई चाहिँ मन पर्यो। अर्को चाहिँ सुक्दैछ, यस्तो देखियो। हजुरहरूलाई पनि मन लाग्छ भने कन्ट्याक्ट गर्नु बहिनीहरूलाई। Bye bye. ल बहिनी, यस्तो राम्रो नेल बनाइदिनु भयो हजुरलाई thank you so much.
हजुरलाई पनि एकदमै thank you ma'am. Next time सम्झिनु होला यसो।
ए भइहाल्छ नि एकदम, घरमै आएर यस्तो आनन्द ढल्की ढल्की नेल बनाउन पाउँदा घरमा किन नबोलाउनु है गाइस?
हजुर हजुर,
घरमै बोलाउँछु। उहाँदेखि आइदिनु भयो, thank you है। चियर्स गाइस, हामीले चाहिँ चिया खान लाग्यौँ है। यो बिस्कुट पनि खाऊ नानु। चिया मिठो भएन हो?
एकदमै मिठो छ म्याम,
आयो मिठो भएन जस्तो लाग्यो मलाई।
मिठो छ।
ल हेर्नुहोस् गाइज, मेरो खुट्टामा चाहिँ यस्तो आफ्नै नेलमा गरेको नेल हालेको होइन, यस्तो देखिएको छ, हातमा यस्तो देखिएको छ। Cat eye. Bye, thank you है। पठाउ पनि आइसक्यो, बहिनी पनि गयो। ल जाऊ, बाई। ल ल ल गाइज, अब बहिनी गयो सबै काम सकेर, मैले पनि अब गेट लगाएँ। त्यही हो मैले भन्ने। अब हजुरहरूलाई पनि यस्तै नेल्स बनाउनु मन छ घरमै बसेर भने call nails by Kano. Okay guys, bye bye. Bye bye त भने गाइज, अब त म त मन्दिर जानु छ। सुन्दा दिदी उहाँ पर्खेको पर्खे हुनुहुन्छ, उहाँ हेर्नु 2 बजिसकेको छ। भगवान्, आज नङ बनाउने चक्करमा म यति ढिलो भयो कि के गर्नु। अब म रेडी भइहाल्छु है फटाफट। गाइज म रेडी भइसकेँ, सुन्ता दिदीलाई फोन गरेँ, उहीँ हुनुहुन्छ अरे। अब म निस्केको है, अब पठाउ बाहिर आउँदै होला, म चाहिँ अब निस्केको। See you in Budhanilkantha temple. ल हेर्नुहोस् गाइज, यहाँ कति भिड छ। सुन्ता दिदी यहाँ हुनुहुन्छ, हाम्रो भेट भइसक्यो। यहाँसम्म हामी मन्दिर आएको, लाइन बस्न त पोसिबल छैन, अब दर्शन गर्ने जाने होइन।
को हो भनेको? ए
गाइज भ्लग बनाउँदैछु, को हो अरे?
म त कसले बोलेको हो कि भिडियो कलमा
हँसाइसक्यो। ल कता
यता जाने बाहिर दर्शन गर्ने।
ल गाइज, अब आज एकादशी हो, हजुरहरूले पनि दर्शन गर्नुहोस् मन्दिरको। आमामा कता गइसु सुन्ता दिदी चाहिँ? यति भिड छ, यति भिड छ, दर्शन गर्न त इम्पोसिबल। यत्तिकै बाहिरबाट अब गाइज, भित्रबाट हुँदैन। सुन्ता दिदी चाहिँ म हराएँ भन्दै खोजिसकेको छ, म हराएँ कि भन्दै खोज्दै भइसिन्छ है गाइज। यहाँ
हरायो भने फेरि
ल गाइज हेर्नुहोस्, दर्शन गर्नुहोस् भगवान्को। है मोबाइल झऱ्यो भने आमामामामा भिड, यो भिडमा त कहाँ भगवान्लाई देख्दा पनि नदेखिने भयो त, भगवान्लाई नै नदेखिने भयो, यस्तो भिड छ। ल हेर्नुहोस् गाइज, खै भगवान् हेरौँ भनेको यहाँबाट अलिअलि देखिन्छ कि। ल गाइज हेर्नुहोस्, हजुरहरू पनि भगवान् यहीँबाट देखाइदिन्छु। दर्शन गर्नुहोस्, आजको दिन दर्शन गरे जे माग्यो त्यही पुग्छ। उताको साइडमा कति उता भिड भरे, यता आएको यता झन् भिड गाइज, यता झन् भिड। भगवान्को दर्शन गर्न पनि सजिलो छैन त। यहाँबाट त खम्बाले छेक्यो नि, खम्बाले उतै
यहाँबाट दिउँ न अलिकति पैसा, यो उयोहरू फुल र यो ऊ मात्रै दिनु, हामी केही दिँदैन। ठेकेर होइन, ल ल ठिकै छ।
कस्तो हात
एउटा मलाई
गाइज हौ मारे खेलेर गाह्रो। गाइज यस्तो पनि दिन आइसकेछ कि अब भेटी दक्षिणा चढाउन पनि स्क्यान गर्ने मान्छेसँग क्यास हुँदैन भनेर। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब सकिन्छ।
हाल कहाँ हाल्ने पोकाहरू के सबै यहाँ हाल यो।
राम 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 राम। पैसै नल्याउनु भने स्क्यान गरेर भेटी चढाउँदा भयो। यस्तो 21st सेन्चुरीमा कति सजिलो छ हेर्नुहोस्, मन्दिरमा पैसा नलिए आए पनि भयो, पण्डितहरूले पनि स्क्यान गरिदियो भने हुन्छ होला मेबी। भगवान्, यही भयो मेरो आजको दर्शन। सुन्दा दिदी झरिसक्नु भयो तर। गाइज यति भिड छ, यति भिड छ, यति भिड छ।
पुरै नगरौँ, यति भिड छ नि।
यो बाटो तिमी यो
ल गाइस, हामी चाहिँ बुढा नीलकण्ठको दर्शन गरिसकेपछि इस्कोन आएको छौँ। इस्कोन अब दर्शन गर्ने हो गाइस। हेर्नुहोस्, अब इस्कोन दर्शन गर्न जाँदैछौँ हामी। त्यसपछि के के हुन्छ तपाईँहरूलाई देखाउँला। ओके गाइस, भगवद् गीता पढ्नु भएन भने अवश्य पढ्नु होला।
बुकहरू लिएर जानु।
मसँग छ गाइस। ल हेर्नुहोस् यहाँ कस्तो दामी। अह कृष्ण भगवान। उयो लगाइदिन्छ न मलाई, उयो लगाउनु भन्नु न। कति हो? कति यो बनाएको? कति
हजुर, कुन वाला लाउने?
यो वाला?
त्यही लेखेको।
ए ल गाइस, म यो बनाउनु लगाएको है, उहाँले बनाइदिनु। कता बस्नु?
Thank you.
नखिची।
यहाँ छ खुल्ला छ, खुजुरा छ यता।
हजुर,
यता बस्नु ल, उहाँलाई
धेरै लाइन हो पुरै।
लाइन होइन,
ए
यता बस्नु न।
यहाँ बस न।
उहाँ दिदीले बनाइदिन आँट्दै हुनुहुन्छ। मलाई कस्तो देखिन्छ हेरौँ।
के अरे के अरे
गोपी डट्सले नराम्रो देखिने त कुरै हुँदैन, राम्रै देख्छ भन्दै हुन्छ।
दुवैतिर हो कि एक ठाउँ मात्रै हो? दुवैतिर हो।
दुईतिरै हो रे, दुईतिरै हो रे।
मक्ख मक्ख पारेर बसिरहेको छ। ल हेर्नु गाइस, आज मक्ख परेछ, नक्कल पार्दैछ राधा बनाएर यस्तो मक्ख परेछ।
राधा राधा प्यारी भगवान कस्तो देखिएको छ।
नक्कल पार्न थालेपछि त यति मक्ख पर्दैछ, राम्रो देखिन्छ। नक्कल पार्न थालेपछि त यति मक्ख पर्दैछ।
हजुरहरू पनि इस्कोन आउँदाखेरि यहाँ आएर बनाउनु होला।
इस्कन हो इस्कन। नक्कल पार्न बसेपछि ठपक्कै बच्चा बच्ची बसी झै गर्ने रहेछ त।
ए यहाँ आइज नि, यहाँ
अनि
राधे राधे, जय श्री कृष्ण।
महादेव
तपाईँहरूलाई मैले बार बार भन्ने गरेको छु, प्रेम गर्नुहोस् त राधा कृष्णको जस्तो पवित्र, निश्चल, एकदम निस्वार्थ।
राइट।
कहाँ
महादेवको मन्दिरमा अब यहीँ जाँदैछु।
दिजु फोटो खिचिस न बरु।
जाऊ कि तिमी अगाडि जाऊ न। राधा कृष्ण भन्थिन्, आज इस्कन आएर कृष्णको मन्दिरमा
जय भोले बाबा शिव शङ्कर की जय। तपाईँहरू सबैजनालाई भोले बाबाले आशीर्वाद दिनुहोस्, दर्शन गर्नुहोस् सबैजना। मैले त गरिसकेँ, उहाँ चाहिँ पुरानो मान्छे भएर गरिसक्नु भएको, म चाहिँ नयाँ। के अरे
राम्रो राम्रो मात्रै निकाल, नराम्रो ननिकाल।
आमा राम्रो चाहिएको रे, म मर्छु होला। राम्रो निकाल रे, नराम्रो ननिकाल्नु। ल गाइज, हामीले जुत्ता सुत्ता खोलेर यहाँ राखिसक्यौँ। अब हामी मन्दिरतिर प्रस्थान गर्दैछौँ। मन्दिरतिर अब हजुरहरूलाई पनि इस्कोनको मन्दिर दर्शन गराउँछु। चाहिँ मेरो गाइड गर्ने मान्छे आज पुरा सबैतिर देखाउने।
बुद्धि छैन गाइस, शान्त हुन्छ कि म शान्त छुइनँ। म राधा कृष्णको कति ठुलो भक्त हो। कस्तो बुद्धि पलाउँछ कि हेर्नु त, मेरो यहाँभन्दा धेरै बुद्धि पलायो भने त बर्बाद हुन्छ, धेर ज्ञानी हुन्छ फेरि, धेर ज्ञानी हुन्छ फेरि। राधे राधे। ओ thank you guys. हाम्रो इस्कन घुम्ने भगवानको दर्शन गर्ने सक्यो, एकदम रमाइलो भयो। ए उता हो,
मलाई के थाहा त।
हजुर गाइड गर्ने मान्छे मलाई के त। हाम्रो जुत्ता कता हो? तल। ल गाइस, अब हामी इस्कनबाट निक्लेको। राधे राधे, जय श्री कृष्ण। सबैलाई धेरै धेरै आशीर्वाद। प्रसाद खाम भनेको कि लाइन यत्रो रहेछ। अब यत्रो लाइनमा खै बसेर खाइन्छ जस्तो लागेन है गाइस मलाई त।
दिजु यत्रो लाइन छ, प्रसाद खान पाएन, अब मलाई भोक लाग्यो, कता लगाइसिन्छ?
तल क्यान्टिन छ ल होइन,
गाइस अब भेज खान हिँडेको हामी।
तल क्यान्टिनमा जाने, खाने, घर
ल ल ल गाइस, हामी चाहिँ अब मन्दिरको दर्शन सर्शन गरेर फर्केको होइन। सुन्दा दिजु मक्ख भइसिन्छ त के हो?
म यो मन्दिरमा
हो सुन्नुभयो गाइस, आनन्द लिने भए यहाँ इस्कन आउनु पर्यो, बुढा नीलकण्ठमा भएको। ल ल गाइस, यत्रो खानेकुरो रहेछ। अब हामी के खान्छौँ होला त?
सुन्दा दिदी चाहिँ खानेकुराको
कुपन लिन गइसकेको छ। मैले चाहिँ आज यहाँनिर फापरको के भन्छ मोमो रहेछ भेजमा, हो त्यो टेस्ट गर्न आँटेको। फापर मोमो आलु जिरा। बाहिर यस्तो छ गाइस। आज मैले बिहानदेखि केही खाएको छैन कि भोक लागेर मर्न आँटेँ। आज एकादशी हो नि त, त्यही भएर बिहान चाहिँ केही नखाएको, अब चाहिँ हल्का खान पर्ला भनेर क्या।
सबै भेज पाउँछ। हाम्रो यही हो दिजु।
ए आइसकेको त काका।
ओहो, ट्रेमा अब चिया खाँदै, चिया खाँदै यहीँ बसौँ नि।
कहाँ बस्ने? होइन उता।
हजुरहरूले सुन्नु भएको थियो के?
टाइम भएन नि, अघि नै खाम भनेर दर्शन गरौँ भन्यो त। अनि
अनि त्यो त त्यही त हो त, मन्दिर आएर खाएर दर्शन गर्नु त होइन बिहानदेखि। हेर्नुहोस् सुन्ता दिजु अहिले खानेकुरा लिएर आउँदै भइसिन्छ। वाउ, तरकारी पोख्यो मान्छेले।
भिडियोमा ध्यान दिँदाखेरि
अब के गर्नु त गाइस? यहाँ हेर्नु, यो फापरको मोमो, यो फापरको समोसा, तरकारी, अचार, चिया, यो सबै कसले खाने?
ढुङ्गानाजीले
मैले खाने। किन? ढुङ्गा दिदीको व्रत हो, पुरै निराहार,
ढुङ्गानाजीले यो खाएपछि आजको
डिनर समाप्त हुन्छ। मैले केही पनि खाएन गाइस, चिया बाहेक सबै यही हो, यही हो।
ब्रेकफास्ट, लन्च, डिनर
आज केही पनि खाएको छैन, दर्शन गरिसकेर खान लाएको मैले यिनीहरू। ल खाए ल। यस्तो मिठो हुन्छ नि हजुर, यस्तो मोमो हजुर खाइसिँदैन खाए ल।
पुरै फेन्ट होला जस्तो
गाइज अघि भोकले यस्तै भएको थिएँ, अहिले खाइसकेर यस्तै भयो।
खाएपछि त अब केही हेर्दैन जस्तो
भर्पु हल्लिँदैन त यी धेर भएर यहाँ हेर्नु, दुईटा मोमो धेर भएर खान सकिनँ
बानी सधैँ थाहा हो। मान्छे धेरै खाएपछि के हुन्छ,
गाइज, धेर खाएर टन्न भएर ललाक लुलुक भयो म।
अब निद्रा लाग्यो अरे। मैले यही सुत भने
यो मान्छेको जातलाई खाए नि नहुने, नखाए नि नहुने, केही गरे नि नहुने।
खाए निद्रा निद्रा खाए सोध्दैन भने कि
के निद्रेन र सोत्रेन, पहिलोचोटि सुनेको मैले यो शब्द।
नखाँदा त खाएपछि पुरै त्यो जुका ढाडियो रे ढाडियो।
जुका ढाडिए झैँ रे गाइज।
बारा त्यस्तै
जे सुन्दा दिदीले आज एकादशीको दिन मलाई मन्दिर मजाले घुमाइदिनु भयो, दर्शन गराइदिनु भयो। हजुरलाई thank you. मन्दिर घुमाइदिनु भएको thank you भनेको। ल गाइज, अब हामीले दर्शन सर्शन गऱ्यौँ, खानेकुरा पनि खायौँ होइन। यी सबै खाली छ, दुईटा मोमो चाहिँ सकिनँ। दिजूको चाहिँ पुरै व्रत हो, केही पनि खाइसकेन, चिया बाहेक एउटा। मैले चाहिँ यत्रो खाएँ। अब सबै कुरा सक्यो, अब घरतिर लाग्ने। बाई बाई, टाटा। भ्लग हेरेर रमाइलो गर्नु होला, सब्सक्राइब सबै गर्ने है च्यानललाई है।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। बल्ल च्यानललाई।